हेलो साथीहरू, नमस्ते। आज हामी जङ्गल ट्राउट एन्ड रेस्टुरेन्टमा आएका छौँ ट्राउट माछा खानको लागि। तपाईँहरूलाई नि माछा खानु मन लाग्यो भने चाहिँ एकदमै नजिकै, साँगा नजिकै छ, आउन सक्नुहुन्छ यहाँ। मेरो छोरीलाई एकदमै रमाइलो भइरहेको छ, एकदम नाची नाची खेलिरहेकी छिन्।
साथीहरू, हामी चाहिँ रिसोर्टमा आइसक्यो है, अनि पपकर्न खाने।
यो चाहिँ तिम्रो ट्याटु हो, ट्याटु।
हामी चाहिँ यहाँ ट्राउट माछा खान आएको। म चाहिँ मोमो खानु, मैले ट्राउट माछा अनि
जङ्गल ट्राउट कम्प्लिट।
माछाको बास्ना। हजुरहरूलाई पनि माछा खान मन लाग्यो भने चाहिँ यहाँ साँगा नजिकै, एकदमै नजिकै, रोडदेखि नजिकै छ जङ्गल ट्राउट एन्ड रेस्टुरेन्ट। यहाँ चाहिँ अब छुट्टा छुट्टै बस्ने ठाउँ पनि छ अनि यस्तो खुल्ला ठाउँ पनि छ बस्नलाई, एकदम रमाइलो हरियाली होइन। अनि माछा पनि स्वादिष्ट छ। हामीले चाहिँ यो पटक दोस्रो पटक खाएको हौँ माछा यहाँ।
राम्रो छ है यो।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पार्किङ छ होइन, बाटो पनि राम्रो छ। अनि यो जुन देखिराख्नु भएको छ यहाँबाट, त्यो चाहिँ मेन रोड है साथीहरू। म तपाईँलाई अलिकति जुम गरेर पनि देखाइदिन्छु है। मेन रोड यताबाट यता सिधै तल झऱ्यो भने काठमाडौँतिर गइन्छ होइन। अनि उता माथितिर गयो भने चाहिँ दोलखाट, चौतारा, चरीकोट जाने बाटो देख्नुभयो तपाईँहरूले। यो चाहिँ मेन रोड भयो होइन। त्यसपछि यहाँ जङ्गल ट्राउट एन्ड रेस्टुरेन्ट।
नभएको यो चाहिँ
इल पनि भन्छ हो, इल। मलाई त्यस्तो लाग्छ सर्पवाला माछा पनि पाउँछ।
यो ट्राउट माछा।
खै हौ,
हड्डी हुँदैन नि यसमा सर, चपाउन सक्छ। यो त एकदम एक्सपेन्सिभ हो नि त सर, अरूभन्दा महँगो हुन्छ कि ट्राउट माछा चाहिँ। होइन, हेल्थको लागि पनि राम्रो हुन्छ, हाइजेनिक हुन्छ यो होइन। त्यहाँबाट यो चाहिँ एकदम सफा पानीमा त बाँच्छ क्या यसलाई, सफा पानी अनि बगिरहेको पानी क्या, एकदम चिसो पानी फेरि।
0.5 एक्समा छ।
आजको भिडियो चाहिँ यति नै साथीहरू। अब हामी चाहिँ माछा खाइसकेर काठमाडौँतर्फ लाग्नेछौँ। सो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आउँदो भिडियोहरू पनि हेरिदिनु होला।
अब यत्रो ठुलो खाने खपडी।
टाउको टाउको।
यस्तो गर्ने हो अनि जान्छु बाबालाई त।